यो माथिबाट आएको हेर्नु, पहिरो खसेर चाहिँ यस्तो अवस्था भएको छ है। यसरी बेलैमा चालपान भएको हुनाले चाहिँ यहाँ मानवीय क्षति भने हुन पाएन।
ढल्केको मात्रै थिएँ, एक्कासी गडाङ गरेको आवाज आयो।
ए हजुर
अनि आवाज आइसकेपछिबाट हतार हतार बाहिर निक्लेर हेरेको त तपाईँको त ठुलो ढुङ्गाले सिधा गएर फोडिरहेको रहेछ, फोडिरहेको छ।
हजुर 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 ए हजुर हजुर हजुर
त्यहाँ
जति बस्ती छ नि यो बस्तीलाई चाहिँ एकदमै डेन्जरै रहेछ। अब यत्रो ढुङ्गा त गडेको छ, यो त कति छ र?
अझ तपाईँको यो माथि क्र्याक भएको छ अरे क्या, धस्केको पो छ भन्दैछ।
आम्मामामा, 2 क्विन्टलभन्दा धेरै ठुलो छ।
हो हो
यत्रो त बगाएर ल्यायो भनेपछि त अनि अझै त्यहाँ जाने त धेरै खतरै रहेछ।
हो नि।
भदौ असोजपछि चाहिँ यहाँ सबैजना छलफल बसेर अनि अब यहाँ के गर्ने, अब ड्रेन कतापट्टि बनाउने, कसरी काट्ने, त्यसपछिबाट छलफल गरौँ।
हजुर
अहिले बर्खाको कारणले गर्दाखेरि चाहिँ केही गर्नु सकिँदैन यहाँ।
हुनु चाहिँ हो है, फेरि बर्खामा त अनि झन् भत्किनु सक्छ।
तपाईँहरू चाहिँ सुरक्षित चाहिँ बस्नु।
जालोको सदस्यको यसरी यसरी पहिरो झरेर घर पुरियो भनेर चाहिँ उहाँले भन्नुभयो बेलुका।
हजुर
अनि बिहान हिजो बिहान चाहिँ आउँदा त के कस्तो रहेछ त भनेर आउँदा त पुरै के, म त कसो मान्छे चाहिँ यो भाग्नु पाएछ भनेर कस्तो डर लाग्यो कि।
ए हजुर हजुर हजुर
मालमत्ता पनि छैन, एकैचोटि किचन नै सबै स्वात्तै लगेछ, कोही थिचेछ।
हजुर
अनि त्यो भएकोले गर्दाखेरि अब खाने चामल सामल पनि जम्मै अब पुरेछ होइन।
हो
त्यो भएर अब अहिलेको लागिलाई चाहिँ हामीले थोरै चामलहरू यसो दाल नुन तेल दाल चामल मात्रै ल्याएर चाहिँ उहाँलाई यसो सुरक्षित हुनु।
हजुर
धेरै माथिबाटै आएको होला,
हो।
यो त माथिबाट नै
हेर्नु त
माथिबाट यत्रो ढुङ्गा।
पुगेको।
यत्रो यसरी यहाँनिर यो माथिबाट आएको हेर्नु, पहिरो खसेर चाहिँ यस्तो अवस्था भएको छ है। यसरी बेलैमा चालपान भएको हुनाले चाहिँ यहाँ मानवीय क्षति भने हुन पाएन। सबै यसरी दबिन्छ पनि, सबैजना सुरक्षित भएर बस्नुहोला भन्ने सन्देश पनि दिन चाहन्छौँ।
त्यो बाँसले
बत्तेराको ढुङ्गा त बाँसले पनि के थाम्थ्यो, थाम्नु त र अलिकति सेफ्टी हुन्छ, स्पिड जानु पाउँदैन।
यो चाहिँ अविरल वर्षाका कारण यो
सानो खोल्ची थियो कि
सानो खोल्सा थियो।
पहिरोले चाहिँ यहाँ घरमा क्षति पुगेको छ।
यस्तो हुन्छ भनेर त कसैले सोचेको पनि थिएन।
यसरी यहाँनिर किचन थियो, यो घरमा यसरी क्षति पुगेको छ। बिहान पख भएको हुनाले चाहिँ अलिक मानवीय क्षति चाहिँ भएको छैन, तर सबै सामानहरू यहाँ पुरिएको छ।
अब हामीले गर्ने यति हो, वाडाले पनि आइसकेको छ। वाडाले त भदौ असोजसम्म हेर्नु, अब यो बर्खामा केही गर्नु सकिँदैन।
यो यहाँ ढिसको भित्र सबै पुरिएको छ है। यत्रो यत्रो ढुङ्गाहरू माथिबाट पहिरोबाट यसरी आएर यो घरलाई क्षति पुगेको छ। सामानहरू यहाँको केही निकाल्नु पाएन, यहाँभित्र सबै पुरिएको छ।
वाडाले त्यही भनेको नि, सरसामान सार्नु, तपाईँहरू घर सिफ्ट गर्नु
एकदमै डरलाग्दो छ हेर्नु है, ढुङ्गाहरू कत्रो कत्रो बगेर आएको यहाँनिर पहिरोले।
अब उसले त भन्छ नि मान्छेको स्थिति के हुन्छ कस्तो हुन्छ होइन। अब सरसामानहरू लियो।
त्यसरी सर्ने ठाउँ पनि त उसले कि तम्बुहरू यताउता व्यवस्थित गरिदिनु पर्ने हो।
त्यो त कुनै स्कुल कुनै खाली भवनमा केही समयको लागि राख्नु पर्यो नि, त्यसैको लागि त भवनहरू हो नि त। अनि त्यही भवनतिर लगेर अहिले त सुरक्षित ठाउँमा जानु पर्यो नि त।
यहाँ अब यहाँ डेन्जरै छ नि, माथिबाट हेर्नु त ऊ यस्तो उयो छ,
यहीँ यो यति जति बस्ती छ नि यो बस्तीलाई चाहिँ एकदमै डेन्जरै रहेछ। अब यत्रो ढुङ्गा त गडेको छ, यो त कति छ र?
अझ तपाईँको यो माथि क्र्याक भएको छ अरे क्या, धस्केको पो छ भन्दैछ।
आम्मामामा, 2 क्विन्टलभन्दा धेरै ठुलो छ।
हो हो
यत्रो त बगाएर ल्यायो भनेपछि त अनि अझै त्यहाँ जाने त धेरै खतरै रहेछ।
हो नि, बर्खा यामभरि होइन।
यो बाँसले गर्दा धेरै सेभ गरेछ क्या।
धेरै
अनि
हो हो हो
खतरा छ।
ऊ वडा अध्यक्ष हेर्नु आयो नि बिहानै होइन?
बिहानै आयो हुन।
अनि के भन्नुभयो?
बिहान चाहिँ त्यही भन्नुभयो, डोजर बोलाउँदै हुनुहुन्थ्यो, फेरि यहाँ कहाँनिर गएको रहेछ त हर्क साम्पाङको डोजर, अनि अलिक टाइम लाग्ने पऱ्यो।
ए
अनि फेरि यहाँको सबैले अब डोजर यहाँ लाएर मिलाउने भने त फेरि त्यो पानी पर्ने सिजन भएर फेरि पहिरो जान्छ कि भनेर छोडिदियो।
ए
अनि अरू केही गर्छु यताउता?
उसले चाहिँ अब त्यही भनेको छ, अब यो भदौ असोजपछि चाहिँ यहाँ सबैजना छलफल बसेर अनि अब यहाँ के गर्ने, अब ड्रेन कतापट्टि बनाउने, कसरी काट्ने, त्यसपछिबाट छलफल गरौँ।
हजुर,
अहिले बर्खाको कारणले गर्दाखेरि चाहिँ केही गर्नु सकिँदैन यहाँ।
हुनु चाहिँ हो है, फेरि बर्खामा त अनि झन् भत्किनु सक्छ।
तपाईँहरू चाहिँ सुरक्षित चाहिँ बस्नु होइन। अब आफ्नो सरसामानहरू कता हुन्छ सिफ्ट गरेर 2-3 महिनाको लागि चाहिँ त्यसरी दुःख गर्नु, त्यसपछिबाट चाहिँ अब सल्लाह गरेर गरौँला भनेको।
ठाउँ चाहिँ होइन, एउटा वातावरण चाहिँ मिलाउनु पर्यो सुरक्षित। होइन नि, अनि पानी आएपछि फर्का मान्छे
कसले चाहिँ भन्नुभएको?
हजुर, वार्ड अध्यक्ष।
वडा अध्यक्षज्यूले?
हजुर,
ए
यसलाई ऊ त्यहाँ
अनि
अनि त्यस्तो राहतहरू केहरू ल्याउनु भएको छ कि छैन यहाँ कसैले अरूहरूले?
त्यस्तो त छैन। हिजो चर्चबाट चाहिँ मलाई कति 5000 रुपियाँ दिइराख्नु भएको थियो, यसो के के उयोहरू गरेर खानु है, अब यस्तो छ भनेर चर्चबाट पास्टर बुवाहरू आउनुभएको थियो।
ए हजुर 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 ए ए ए हजुर।
त्यति नै हो।
आज चाहिँ यहाँ सामुदायिक सुरक्षा जालोको टिम आइपुगेछ। उहाँ चाहिँ प्रेम कुमार दिदी हुनुहुन्छ होइन, संयोजक हुनुहुन्छ र गृह श्रमिकको अध्यक्ष पनि हुनुहुन्छ होइन, गृह श्रमिक ढाका लघु उद्यमी समाजको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
नमस्ते,
दिदी नमस्कार।
नमस्कार बहिनी।
अनि आज हजुरहरू टिमै आउनुभएको छैन दिदी?
हजुर, हामी टिमै आएको छौँ।
हजुर
अलिकति सूचना चाहिँ अलिक ढिलो भयो। अस्तिको दिन त्यो पहिरो झरेको बिहान नै सूचना अब पाइएन।
हजुर।
भर्खर त्यो पनि हाम्रो सुरक्षा जालोकै सदस्यले पो हाम्रो साथीको सदस्यको सुरक्षा जालोको सदस्यको यसरी यसरी पहिरो झरेर घर पुरियो भनेर चाहिँ उहाँले भन्नुभयो बेलुका।
हजुर।
अनि बिहान हिजो बिहान चाहिँ आउँदा त के कस्तो रहेछ त भनेर आउँदा त पुरै के म त कस्तो मान्छे चाहिँ यो भाग्नु पाएछ भनेर कस्तो डर लाग्यो कि।
ए हजुर। हजुर। हजुर।
अनि यहाँ जम्मै त्यो गजगज हिजो त अझै त्यहाँ भासिने खुट्टा भासिने थियो, यो ढुङ्गाहरू गएको भए झन् साह्रो के हुन्थ्यो भन्ने पनि लाग्यो।
हो। ए हजुर। हो हो हो।
अनि मैले पनि एक दुईवटा भिडियो खिचेर अनि हालिदिएँ होइन।
हजुर, सही कुरा।
अनि म टेवासँग पनि उता भिडियोहरू हालेर उता पनि कुरा राखेँ, यस्तो यस्तो भयो भनेर।
हजुर। हजुर।
अनि हामीले चाहिँ अब गर्नु सक्ने हामीले त के छ र, तैपनि अब आकस्मिक यसरी भव्यतव्य पर्दाखेरि त अब खाने पकाउने मालमत्ता पनि छैन, एकैचोटि किचन नै सबै स्वात्तै लगेछ, कोही थिचेछ।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अब खाने चामल सामल पनि जम्मै अब पुरेछ होइन।
हो।
त्यो भएर अब अहिलेको लागिलाई चाहिँ हामीले थोरै चामलहरू यसो दाल नुन तेल दाल चामल मात्रै ल्याएर चाहिँ उहाँले यसो एक दुई चार छाक भए पनि खाँदै गर्छ भनेर चाहिँ यतिखेर त कामसाम पनि अब हुँदैन पानी परेको परेकैले गर्दाखेरि।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर हामी साथीहरूलाई चाहिँ यसरी जाउँ है भनेर आज लिएर आएको।
हजुर। ए हजुर हजुर। अनि हजुर।
अनि त्यही भएर अब होइन यस्तो परेको बेलामा नै हामीले चाहिँ एक अर्कोले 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 यसो सूचना पाइयो भने पनि अलिक चाँडोभन्दा चाँडो केही गर्नु सकिन्छ होइन।
हो हो। हजुर हजुर। हजुर।
केही दिनु नसके पनि अझै पनि उनीहरूलाई सल्लाह दिनु उद्धार गर्नु सकिन्छ नि त।
हजुर हजुर।
अनि त्यही भएर साथीहरूलाई पनि सबैलाई मैले जानकारी गराएर अनि आज चाहिँ यहाँ आएको, भाइ बहिनीले भेट्न आएको।
हजुर। हजुर। हुन्छ दिदी, एकदमै होइन हजुरको साथ सपोर्ट उहाँहरूलाई पनि होइन, उहाँहरूको परिवारलाई छ है।
हजुर हजुर त्यही त।
यसरी नै सबैले समय जानकारी दिनुभयो भने होइन सामुदायिक सुरक्षा जालोको जालो जस्तै होइन सबैसँग जोडिनु पाइन्छ होइन दिदी।
हजुर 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 त्यही हो हाम्रो अब होइन, हाम्रो काम उद्देश्य भूमिका पनि हाम्रो त्यही हो नि त।
हजुर। हजुर।
अब हामीले आफ्नो नाता नाला आफन्त कता खोजिरहनु होइन, छरछिमेकी हाम्रो समुदायभित्रमा परेको यस्तो घटना बारेमाहरू हामीले छिटोभन्दा छिटो थाहा पायौँ भनेदेखि केही न केही अब केही बचाउनु सकियो होइन।
हजुर। हजुर। सही कुरा।
दुई चार दिन भए पनि यसो केही राहतहरू यसो हामीले जे जति गरे पनि अरूबाट पनि यसो उपलब्धिहरू गराउन सकिन्छ भनेर चाहिँ हाम्रो यही छ, हाम्रो चाहिँ एउटा भूमिका पनि उद्देश्य पनि यही छ हाम्रो चाहिँ।
हजुर। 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 हो हो हजुर। हुन्छ दिदी, हजुरलाई धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद बहिनी, रोशनीबाट आउनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् हस्।
यो नै हो हाम्रो, किनभने बोलेन भने देखाएन भने कसले पनि देख्दैन।
हजुर। हजुर। हो हो हो।
यो भनेको एउटा भव्यतव्यको कुरो हो, उहाँहरूलाई मात्रै पर्दैन, अर्कोलाई पनि पर्छ।
हजुर। हजुर। हो।
उसलाई पऱ्यो भनेर ए हाम्रो त केही भएको छैन, किन यो गरिरहनु, हल्ला के गरिरहनु भन्ने खालको कुरा गर्नु हुँदैन।
हजुर। हो हो।
यो भनेको एउटालाई परेको देख्दाखेरि अरू पनि अब सचेत हुनसक्छ होइन।
हजुर। सही कुरा।
अब यो सबै एरिया यो अब यहाँ परेपछि त अरू पनि राति ढुक्कले बस्नु त परेन नि त, केही न केही उनीहरूलाई सचेत हुने मौका त पायो नि त उहाँहरूले पनि।
हजुर। हो हो। हो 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 हो। सही कुरा एकदमै।
अनि त्यही भएर उहाँहरूलाई पनि सबैलाई जानकारीहरू पनि यसो गराउनु है भनेर हामीले त्यही खालको हिजो यहाँ दुई चारजनासँग कुरा पनि गर्दै गएँ।
हजुर। हजुर। हजुर हजुर।
यसरी अब के गर्नु, अहिलेको पानीको माहौल एकदम धेरै छ भन्छ।
हो हो। हजुर।
आज राति पनि पानी त्यस्तै खालको आयो, रातभरि म त निन्द्रा नलागेर।
हजुर।
उतातिर पनि त्यस्तै छ, मेरो घर मासतिर पनि त्यस्तै छ, सबै त्यो पहिरो जाने ठाउँहरूमा पनि यता घर छेउमा यता पनि पहिरोले घर लानु आँटेको छ।
हो हो। हजुर। हो हो हो।
यसो अलिक सेफ भएर बस है भन्छु उतातिर पनि।
हजुर हजुर। हो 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 हो। सही कुरा।
अब त्यहाँको पहिरो कसरी जाने हो थाहा छैन, अब अझै के के हुने हो बहिनी, त्यही हो।
हो हो हो। सही कुरा। हजुर, त्यही त। हुन्छ दिदी, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
अब हुन्छ, हवस् हवस्, धन्यवाद बहिनी, हवस्।
हस् हस्। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो शरण राई,
ए हजुर हजुर। अनि यो के बस्ती भन्छ यो एरियालाई?
यो धरान 4 हो, वडा नम्बर 4, खैरेनीटार।
हजुर। ए हजुर हजुर। अनि हजुरहरू कति परिवार हुनुहुन्छ यहाँ भन्नाले यो बस्तीमा चाहिँ, यो खैरेनीटार यो एकदम संवेदनशील एरियामा चाहिँ?
घर सङ्ख्या भन्नुभयो?
हजुर हजुर।
घर सङ्ख्या यहाँ लगभग भित्ता भित्ता परेको चाहिँ तपाईँको 10 घरदेखि 8-10 घर होला हौ।
यो भित्ता भित्ता परेकोमा चाहिँ? हजुर। ए ए हजुर हजुर। यो भित्ता भित्ता अलिक जोखिम जोखिम परेको है।
हजुर, जोखिम जोखिम।
हजुर। अनि त्यो अस्ति कति गतेको घटना हो, त्यो घटना चाहिँ कसरी भयो है, त्यो बारेमा भनिदिनु न, कसरी चाहिँ थाहा पाउनुभयो त्यो बारेमा भनिदिनु न अलिकति।
घटना चाहिँ अस्ति रातिको हो, तपाईँको त्यही मुसलधारे पानी परेको बेला हो लगभग।
हजुर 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 हजुर। 17 गते बिहान पख भन्नुभयो राति।
हजुर, रातिको 2 बजेदेखि 2:30 3 बजेतिर गएको पहिरो यो।
हजुर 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 हजुर।
अनि म चाहिँ अब निदाइ नै रहेको थिएँ, तर आधा कल चाहिँ निदाएको थिएँ क्या, भुसु चाहिँ निदाएको थिएँ।
हजुर।
त्यो अब काडाङ गाडाङ गुडुङ चट्याङहरू पर्ने, फेरि मेरो नानी पनि डराउँछ क्या राति सुत्दा, त्यसले गर्दाखेरि चाहिँ म पनि राम्रो निदाएको चाहिँ थिइनँ।
ए हजुर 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 हो हो हजुर
अनि एकचोटि चेक गर्नु आएँ, यहाँ माथिबाट लाइट बालेर हेरेँ, यहाँ पुरै तपाईँको खोलै भयो थियो होइन, ए खोलै भयो थियो।
हजुर हजुर। ए हजुर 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 हजुर
अनि टेन्सन पनि लाग्यो। अनि यसो सोचेँ अब पहिरै गएन भने त होइन, भलसलले त बरु भित्र छिर्ला, त्यस्तो क्षति नगर्ला भन्दै सोच्दै फेरि गएर ढल्केको मात्रै थिएँ, एक्कासी गडाङ गरेको आवाज आयो।
हजुर हजुर। ए हजुर
अनि आवाज आइसकेपछिबाट हतार हतार बाहिर निक्लेर हेरेको त तपाईँको त ठुलो ढुङ्गाले सिधा गएर फोडिरहेको रहेछ, छिरिरहेको रहेछ।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ सबै भलहरू भित्र छिर्दै थियो। त्यसपछिबाट चाहिँ लु अब यहाँ चाहिँ नहुने रहेछ भनेर नानीहरू श्रीमतीलाई उठाएर यो मेरो यतापट्टि फाल्टै रुम थियो त्यहाँ सिफ्ट गरिदिएँ।
हजुर। ए हजुर।
त्यो सिफ्ट गर्नु लगत्तै फेरि दोस्रो पहिरो आएर त ड्यामडुमी त्यसपछिबाट चाहिँ भत्काइदिएँ।
ए ए हजुर हजुर।
अनि त्यहाँबाट त रातभरि जागेँ अब के यताउति यता यो दोस्रो घरमा पनि छिर्यो अलिअलि,
हो हो त्यही त। अनि हो हो हजुर हजुर। यहाँ अनि किचन पनि हजुरको त सबै पुरिएछ है।
सबै पुर्यो।
अनि होइन पकाउने होइन सबै भाँडाकुँडादेखि लिएर रासनहरू पनि सबै पुरियो यहीभित्र है।
हजुर।
अनि कसरी चाहिँ अहिले चाहिँ होइन के गर्दै हुनुहुन्छ भन्नाले जीविकोपार्जनको लागि त अलिक गाह्रो भयो नि त केही दिनको लागि भयो भने होइन।
अहिले चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ, दिदीले खाना बनाइदिए हुनुहुन्छ।
हजुर हजुर। ए
अनि अब राति चाहिँ यहाँ अलिक सुत्नु डर मात्रै भएको कारणले यहाँ साथीको रुममा गएर राति चाहिँ बस्ने गरिरहेको छु।
हो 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 हजुर। ए हजुर हजुर हजुर। हजुर चाहिँ कतिजना हुनुहुन्छ नानीहरू?
मेरो एकजना छोरा अनि यहाँ श्रीमती हुनुहुन्छ, अनि यहाँ ससुरा बा र सालो भाइ पनि मसँगै अहिले बस्दै हुनुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर। अनि हजुर चाहिँ के रोजगार गर्नुहुन्थ्यो?
म अहिले मेरो टेम्पो छ, टेम्पो कुदाउँदैछु।
ए त्यही त है, धन्न बिहान पख भएर होइन निदाउनु भएको थिएन, त्यही भएर होइन बेलामा चालपान भयो, नत्र है क्षति हुने थियो, अझै मानवीय क्षति हुने थियो धन्न है।
हुन्थ्यो। तपाईँको यो ढोकै नखोलिने भएको थियो नि, हामी नथाहा पाएका थियौँ भने अब सपोज अब यो घर चाहिँ अब भत्किन्छ भत्काइँदैन, यो चाहिँ अब टिन ए किचनहरू गयो भने, तर उतापट्टि त रुमै ब्लक क्या, ब्लकै हुने नि, अनि गाह्रो हुन्थ्यो।
हजुर। ए हजुर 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 हजुर। ए ए हजुर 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 हजुर।
त्यही भएर थाहा पाइयो, भाँच्नु पनि पाइयो होइन।
हो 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 हजुर
त्यसपछिबाट चाहिँ आयो, अनि किचन त साह्रो सुरुक लग्यो, अनि यतापट्टि पनि छिर्यो रुमतिर पनि, त्यस्तो चाहिँ भयो।
हो हो हजुर हजुर। जो वडा अध्यक्षज्यूहरू आउनुभयो नि होइन अनुगमन त्यसपछि हेर्नुलाई यहाँ।
बिहानै आउनुभयो उहाँ, बिहानै हेरेर आएर अनि त्यही भन्नुभयो उहाँले चाहिँ अब यो बर्खायाम छ होइन, अब डोजरहरू लगायो भने फेरि पनि पहिरो जाने सम्भावना हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ अब 2-3 महिना चाहिँ होइन अन्तै कतै डेराहरू यसो खोजेर बस्नु, आफ्नो सरसामानहरू अब जुन इम्पोर्टेन्ट कुराहरू हुन्छ तिनीहरू चाहिँ सिफ्ट गरिहाल्नु होइन।
हजुर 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 हो हजुर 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 हो हो हजुर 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 हो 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 हजुर हजुर हो हो हो
अब भोलिको दिनमा अब त्यस्तै नै भइहाल्यो भने पनि मान्छे र होइन तपाईँहरूको इम्पोर्टेन्ट सामानहरू चाहिँ बचोस्। त्यसपछिबाट अब हामी वाडाहरू मिलेर सल्लाहहरू गरेर अब के गर्ने त यसलाई होइन, कसरी गर्ने भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर हो ए हजुर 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 हजुर।
अब अहिले चाहिँ त्यति नै उहाँले भन्नुभएको।
हुन्छ, धन्यवाद हजुरलाई। हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
लु उयो गर्नु त।
त्योभन्दा म सामुदायिक सुरक्षा जालोको सदस्य हो भन्नु।
नमस्ते, म चाहिँ सामुदायिक जालो सुरक्षा जालोको सदस्य,
हजुरको नाम?
वार्ड नम्बर 4। मेरो नाम सीता थापा।
हजुर। यहाँ चाहिँ है पहिरो गएर हजुरको घरमा चाहिँ होइन क्षति पुगेको छ, सबै होइन किचन पनि होइन पुरिएको रहेछ।
हजुर
अनि आज होइन सामुदायिक सुरक्षा जालोको टिम नै आउनुभएको छ।
हजुर सबै
यहाँ हाम्रो प्रेम कुमारी दिदीको नेतृत्वमा हाम्रो यहाँ बिमला दिदीहरू होइन, यहाँ कला विद्या त्यसै गरी यता हुनुहुन्छ शारदा राई, सरिता राईको टिम यस आउनुभएको छ र यहाँ केही राहत लिएर आउनुभएको छ।
सरिता राई।
यो राहतको बारेमा पनि।
नमस्ते, म विद्या देवान, सामुदायिक सुरक्षा जालोको सदस्य। म चाहिँ धरान 15 को हो। हामी चाहिँ अनि यहाँ घटना हुने चाहिँ धरान 4 नम्बर वार्ड पर्यो। अनि यहाँ चाहिँ एकदमै डेन्जर खालको चाहिँ बाढीले चाहिँ अब कति किलोमिटरदेखि त्यो ढुङ्गा झन्डै एउटै ढुङ्गा 200 क्विन्टलै छ होला, एउटा 1 क्विन्टल जस्तो। त्यस्तो अवस्थामा अलिकति मानवीय क्षति चाहिँ हुन सके पाएन, तर धनजनको क्षति चाहिँ एकदमै भयो। किचनको सामानहरू केही निकाल्नु पाएन छ, सबै हिलोले सबै पुरिसकेको छ। यहाँ छ भन्ने चाहिँ थाहा भयो, तर त्यहाँको सामानहरू चाहिँ केही निकाल्नु पाएन। र अहिले एकदमै उहाँहरूको परिवार चाहिँ एकदम जोखिम स्थितिमा छ। उहाँको परिवार मात्रै होइन, यहाँ यो लाइनको धेरैवटा घर चाहिँ एकदमै जोखिम अवस्थामा रहेछ।
अनि बुद्ध चाहिँ हामीलाई चाहिँ अलिकति हामी सामुदायिक सुरक्षा जालोको टिमले चाहिँ थोरै भए पनि यो परिवारलाई अलिकति राहत मिलोस् भनेर हामीले थोरै चामलहरू मिलाएर हामीले न्युट्रला तेलहरू खाद्यान्न सामान भनौँ न त्यो भित्रको सामानहरू ल्याइदिएका छौँ।
खाद्यान्नकै सामानहरू
अब उहाँहरूलाई अहिले त्यो तत्कालको लागि बस्ने व्यवस्था चाहिँ अब कसरी मिलाउने हो भन्ने अब यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्ष दाजु पनि अस्ति आउनुभएको थियो अरे, उहाँहरूले अब केही पहल गर्नुहुन्छ होला। उहाँहरूको परिवार बाहेक अब अरूको नजिक छिमेकी हुनेहरूलाई पनि सुरक्षित ठाउँमा चाहिँ सार्नु अति जरुरी देखियो होइन। यसरी गर्ने हो, यसरी नै अब बस्ने हो भने चाहिँ यहाँ चाहिँ भोलि चाहिँ मानवीय क्षति धेरै हुने अवस्था देखियो।
हजुर
सामुदायिक सुरक्षा जालोको टिमले चाहिँ यो चाहिँ हामीले आकस्मिक कोषमा चाहिँ अलिअलि जम्मा हामीले गरेको थियौँ।
हजुर हजुर
महिना मासिक बजेट गर्दाखेरि 10 रुपियाँ 15 रुपियाँदेखि लिएर 50 रुपियाँसम्म 100 जो जो इच्छाले चाहिँ अब त्यो जम्मा भएको पैसा थियो त्यसले चाहिँ अलिअलि अब होइन उहाँहरूलाई राहत पुगोस् भनेर चाहिँ यो हामीले थोरै भए पनि चामल दाल नुन तेलहरू हामीले योहरू ल्याइदिएको छौँ।
हजुर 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 हजुर
र यसै गरी यो पैसा चाहिँ हाम्रो सामुदायिक सुरक्षा जालोमा आबद्ध हुनुहुने हाम्रो उदयपुरको एकजना बहिनी धनमाया राई हुनुहुन्छ, उहाँले पनि मेरो तर्फबाट 1000 रुपियाँ पैसा दिनु है, उहाँलाई पिडितलाई दिनु, उहाँले यसो माछा मासु केहीहरू यसो खानुहुन्छ भनेर चाहिँ उहाँले पनि यो रकम पठाइदिनु भएको थियो होइन।
हजुर हजुर
अनि यो पैसा उहाँलाई म दिँदैछु र यो खाद्यान्न पनि बहिनीले है अब है यो है
हजुर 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 हजुर
यसो कि यसो गर्नु त
हुन्छ।
फोटोमा परेन। मिटीमा राख्नुको लागि चाहिँ एउटा सानो बनाइदिनु हो नि त,
होइन,
है सुरक्षित हुनु राम्रोसँग। धन्यवाद।
सबैजना जोखिममा रहनु होला।
विपदको घडीमा अब अलिक सुरक्षित भएर बस्नु होला। फेरि पनि यो अब यो वालले मात्रै छेकिरहेछ, यो पनि क्र्याक भइसकेको रहेछ वाल पनि, कुनै पनि बेला यहाँ जोखिम फेरि पनि निम्ताउन सक्छ यो बाढीले।
हजुर हजुर हो
मैले चाहिँ अब के अहिले म अस्वस्थ भएको कारणले म अहिले केही बोल्नु पनि सकिनँ होइन। अब सकेको अब हामी फेरि पनि सामुदायिक सुरक्षा जालोहरू एक भएर अब हाम्रो सुरक्षा जालोभित्रकै सदस्य साथीहरूलाई चाहिँ सबैले सहयोग गर्नु हुन म अनुरोध गर्दछु।
म चाहिँ एउटा कुरा थप
हुन्छ। उहाँ कोला लिम्बू, उहाँ सामुदायिक सुरक्षा जालोको गृह समितिको चाहिँ सचिव हुनुहुन्छ।
म चाहिँ के पनि भन्न चाहन्छु भने बहिनी, अब बहिनीलाई त यहाँ अब यसरी घटना भइहाल्यो होइन, यो घटना हो होइन। छिमेकीहरूलाई पनि सकेसम्म अगाडि नै सुरक्षित हुनु भन्नु होइन। यो भनेको अन्जानमा भएको घटना हो होइन, तर अब ए यस्तो पाइन्छ भनेर जानी जानी बसेर घटना भयो भने त्यस्तो हुँदैन। हामीबाट कुनै त्यो राहत यस्तो गर्ने हुँदैन। यति त यहाँ तपाईँको यत्रो उयो भइसकेपछि अरूले पनि सबै थाहा पाइसक्यो, आफ्नो आफ्नो ज्यानहरू त सबैले बचाउनै पर्छ होइन। अगाडि सचेत हुने मौका त पाएँ नि त। यो भनेको भव्यतव्य हो, कसैले जानी जानी घमण्ड गरेर यसरी गऱ्यो भने चाहिँ कसैले पनि हेर्ने कुरा पनि आएन क्या। त्यही भएर अरूलाई पनि सचेत गराउनु र आफू पनि सचेत हुनु, त्यही।
हजुर हजुर
धन्यवाद है।
यो प्राकृतिक प्रकोप हो होइन, त्यही त डराउनुपर्छ।
हो हो हो, त्यही त डराउनुपर्छ।
हजुर हजुर